जीवनमा साथी भन्ने शब्द एकपटक मात्र नराम्रो लागेको थियो, जब उसले भनेकी थिए, हामीबीच साथीको मात्र सम्बन्ध छ। म मेरा सबै पीडाहरू मनभित्र नै लुकाउन चाहन्छु, किनकि पुरा जिन्दगी पुरै साथीहरूसँग सङ्गत गरेपछि जो एकमात्र साथी पाएँ मैले साँचो, त्यो स्वयं म आफै नै थिएँ। जो कोहीलाई पनि आफ्नो मुटुमा त्यति नै ठाउँ देऊ जति उसले तिमीलाई दिन्छे, होइन भने या त तिमी आफै रुन्छौ या त तिमीलाई उसले रुवाउँछे। तिम्रो लागि मर्ने त धेरै छन् होला यहाँ, तर म तिमीसँग मर्न चाहन्छु। अहिलेको समयमा विश्वास अनि घात दुवै एकअर्काको पूरक जस्तै हुन्, किनकि यहाँ धेरै विश्वास गर्नु नै घातको कारण बन्न सक्छ। प्रायःजसो जसको हाँसो राम्रो हुन्छ नि, उसको घाउ पनि गहिरो हुन्छ। सोचेको थिएन अप्ठ्यारो परिस्थितिमा उसले पनि साथ छोड्छ भनेर, जसले म उदास हुँदा भन्ने गर्थे, म छु नि। एक दिन कात्रोमा भेटिएको देखेर साथीहरूले एक झापड हान्दै भन्नेछन्, साला नयाँ लुगा किनेपछि हामीसँग बोल्नै छाडेछ है। बाटोमा तिमीसँग हिँड्दा एकपटक हाँसिदेऊ न प्रिय भन्ने मान्छे आज एकान्तमा एक्लै रुँदैछु। रोएर आँसु भर्नेलाई के थाहा सहनुको पीडा कति हुन्छ भन्ने। मायाको कुरा त थाहा भएन, तर तारा खस्दा होस् कि मन्दिर पस्दा म तिमीलाई नै माग्छु। अजीब छ यो मन पनि, हजारौँ आफ्ना छन्, तर याद सिर्फ उसको मात्र आउँदैछ। बगरले खोलालाई जति माया गरे पनि खोलालाई समुद्र पुग्नु मात्र हतार हुँदो रहेछ। नसोध मेरो जिन्दगीको कहानी, मैले हाँसेर सुनाए भने पनि तिमी रुनेछौ। कुनै दिन भन्नेछ उसले, एउटा पागल थियो जो सिर्फ मेरो लागि मात्र पागल थियो। उसले एक्लोपनको कारणले आत्महत्या गरेको थियो, तर उसको मलामीमा हजारौँको भिड छ। मलाई भिडमा नखोज, किनकि म त एक्लै हिँड्ने मान्छे।